पृथ्वी राजमार्ग अन्तर्गत पोखरा–मुग्लिन सडक विस्तार तथा स्तरोन्नति योजना पश्चिम खण्डको तेस्रो पटक म्याद थप गरिएको छ। पर्यटकीय राजधानी पोखरालाई संघीय राजधानी काठमाडौँसम्म जोड्ने यस राजमार्ग एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा 4 वर्षदेखि स्तरोन्नतिको काम भइरहेको छ। योजनाको यसअघि दुई पटक म्याद थप गर्दा समेत काम तोकिएको समयमा सम्पन्न हुन नसकेपछि निर्माण कम्पनीको माग अनुसार सडक विभागले विक्रम सम्वत 2083 असार 30 गतेसम्म समय थप गरिदिएको मुग्लिन पोखरा सडक योजनाले जनाएको छ।
यो जामुनेदेखि सेतीपुलसम्म हाम्रो पहिलो जुन उताको क्षेत्रबाट भनौँ, त्यसको लागि चाहिँ अनगुईबाट सम्झौता भएर हामीले करिब 38.71 किलोमिटर कालोपत्रे गर्ने, विभिन्न ठाउँमा 4 लेन र 6 लेन गरी 38.71 किलोमिटर कालोपत्रे गर्ने गरी सम्झौता भएको थियो। यसको अहिले अब तेस्रो पटक म्याद थप भएर अहिले असारको 31 गतेसम्म म्याद थप भएको छ, अब 83 असार 31 गतेसम्म।
दोस्रो पटक समेत तोकिएको समयमा काम नसकिएको र 75% मात्रै भौतिक प्रगति भएपछि हालै पुनः निर्माण अवधि बढाइएको हो। अब थपिएको समय चालु आर्थिक वर्षमा 4 तथा 6 लेन सम्पूर्ण सडक खण्ड निर्माण सम्पन्न गर्ने लक्ष्य छ। सडक मापदण्डभित्रको विद्युत पोल र खानेपानी पाइप स्थानान्तरण तथा रुख कटानमा ढिलाइ लगायतका कारणले योजना सम्पन्न हुन ढिलाइ भएको बताइएको छ। योजनाको पश्चिम खण्ड अन्तर्गत तनहुँको जामुनेदेखि पोखराको सेती नदी पुलसम्मको 38.88 किलोमिटर पर्छ। प्रथम तहको कालोपत्रे 37 किलोमिटर सकिएको छ। त्यसैगरी दोस्रो तहको कालोपत्रे गर्ने काम करिब 34 किलोमिटर पूरा भएको छ। यस योजनाको चालु आर्थिक वर्षमा थप 11 किलोमिटर 4 लेनमा प्रथम तहको र 30 किलोमिटर 4 लेनमा दोस्रो तहको असफाल्ट कालोपत्रे गरिएको छ। यस खण्डमा एउटा पुल र दुईवटा कलभर्ट निर्माण समेत यसै अवधिमा सम्पन्न भएको छ।